दर्शकवृन्दहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सुपर अनलाइन टिभीमा र तपाईँहरूको साथमा म समीर सुवेदी रहेको छु। पथरीको अवस्था एकदमै अहिले चाहिँ यस्तो छ, तपाईँहरूलाई आजको अवस्था देखाउँदैछौँ। हामी पथरीमा छौँ। पथरीमा चाहिँ हामी यहाँ आजको अपडेट तपाईँहरूलाई दिनको लागि आएका छौँ। यो एकदमै ताजा भिडियो हो, यो एकदमै ताजा अपडेट रहेको छ। तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, सबैमाझ पुर्याइदिनु होला। एकदम पथरीमा हिजो एकदम माहौल तातिएको थियो, आज चाहिँ जति सक्दो बाटो खुलेको छ। एकदम त्यस्तो गाह्रो अवस्था केही पनि छैन। आज एकदम चाहिँ खुलेको अवस्था छ। 3 दिनको चाहिँ बाटो खुलाउने प्रक्रिया भनेर छोडिएको थियो। आज एकदम तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि बाटो एकदमै खुल्ला भइसकेको छ। एकदमै अहिले माहौल त्यति चर्किएको छैन, तर सुरक्षाकर्मी भने तैनात राखिएको छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल, तपाईँहरूले सब्सक्राइब गर्नुहोला हाम्रो युट्युब च्यानललाई, भिडियोमा लाइक गर्नुहोला, जति सक्दो सेयर गरिदिनु होला। यो अवस्था सबै नेपाली माझ पुर्याउनु होला। सबैलाई कस्तो हुँदैछ के हुँदैछ त पथरीमा भन्ने कौतूहलता हुन्छ। त्यो भएर यो भिडियो तपाईँहरूले सेयर गर्नुभयो भने सबैको मनमा एक किसिमको शान्ति पनि मिल्नेछ। अब
भाइलाई उतै लानु कि?
हाम्रो यहाँ हुनुहुन्छ सर,
हजुर, मेरो पनि नमस्कार सबैजनालाई।
धेरैले हेर्दै हुनुहुन्छ अहिले भिडियो सर होइन?
हजुर
कस्तो अब यो तपाईँ त आफैमा सवारी चालक हुनुहुन्छ होइन, तपाईँलाई धेरै कुरा थाहा पनि हुनसक्छ।
हजुर हजुर।
यो रिना हत्याकाण्ड को बारेमा तपाईँ के, जुन यो काण्ड छ यो कस्तो के होला यो?
अब यो चाहिँ म भन्छु, अब त्यो चाहिँ होइन,
हजुर
छोरी मान्छेले उनीहरूले ख्याल गरेर हिँड्नुपर्छ, छोरा मान्छेलाई मात्रै दोष लगाएर हुँदैन होइन।
हजुर,
त्यसमा चाहिँ अब अलिकति देखिन्छ छोरीमा उसको पनि
गल्ती,
उसको गल्ती देखिन्छ, त्यही हो। अब हामीले के भन्नु र,
तर जे भए पनि जस्तो भए पनि जे होस् अब एकदम निर्मम हत्या भएको छ होइन। यो विषयमा तपाईँलाई कस्तो के भन्न चाहनुहुन्छ? हत्या भएको भन्ने सबैजनाले भन्नुहुन्छ, यो हत्या हो कि आत्महत्या हो त?
यो हत्या नै हो, हुन चाहिँ हत्या नै हो होइन,
हत्या नै। हजुर
आत्महत्या चाहिँ होइन, हत्या नै हो, तर
हजुर, भनेपछि तपाईँलाई यो हत्या नै जस्तो लाग्छ।
हत्या नै हो।
हत्यारालाई भेटिएको छैन होइन।
कारवाही गर्नु पर्यो हो होइन।
अब कस्तो के छ तपाईँलाई कस्तो लाग्छ, भेटिन्छ कि निर्मला काण्डको जस्तै यो सेलाएर जान्छ त, कस्तो लाग्छ तपाईँलाई?
यो अब यस्तै निरन्तर उयो गरिराख्यो भने भेटिने उयो सम्भव छ।
सम्भव छ भनेपछि अब आशा गरौँ सबैले छिटै हामीले चाहिँ हत्यारा पत्ता लागेको थाहा पाइयोस्।
मेन कुरो त हाम्रो जति पनि होइन यहाँको सरकारी खाने जागिर खानेहरूले उयो गर्नु पर्यो, हामीले भन्दा पनि होइन, त्यही हो।
हजुर हजुर,
तपाईँलाई उतै लानु कि वहीँसम्म उल्लाबारीसम्म?
होइन म यही नै झर्छु।
हेलो, 5 बोतल, ए नयाँ 2 बोतल मात्रै, खालि मङ्गलबारे हो।
एउटा पोका छ,
3500कै ल्याएको।
जाने हो।
कहाँ?